उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका शिक्षकहरूलाई म स्वतन्त्र वैदेशिक उदार श्रमिक सङ्घको तर्फबाट र समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको वरिष्ठ उपाध्यक्ष दानबहादुर लामाको तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष गरी यस कार्यक्रममा हामी आउनु र हामी आउनुको मुख्य उद्देश्य के हो भने हामीले धेरै समयदेखि वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा गएर अल्पत्र परेको दिदीबहिनीहरूलाई उद्धार गर्ने काम गरिरहेको थियौँ र त्यसै क्रममा हामीले चाहिँ यस दुखीको सहारा परिवार नामक सङ्गठनका एकजना बहिनीलाई भेट्यौँ। त्यस पश्चात चाहिँ उहाँले एउटा प्रस्ताव राख्नुभयो, अब हामीहरू सबैजना कुवेतमा छौँ र कुवेतबाट पनि हामी केही गर्न चाहन्छौँ। हाम्रो विभिन्न चाहनाहरू हुँदा हुँदा पनि हामी परदेशको ठाउँमा बसेर हामीले केही गर्न सकेको छैनौँ भन्ने कुरा आइसके पश्चात चाहिँ सुनौलो भविष्य बनाउने विद्यार्थीहरूको निमित्त चाहिँ हामीले के गर्नुपर्छ भन्ने माग राख्नुभयो श्रीमाया चेपाङले। त्यस पश्चात हामी सम्पूर्ण दुखीको सहाराको परिवार सबैजना मिलेर चाहिँ यस देउराली आधारभूत विद्यालयमा चाहिँ हामीले स्टेसनरी सामग्री वितरण गर्ने कार्यक्रमलाई चाहिँ हामीले पारित गरेर चाहिँ हामी यहाँ आइपुगेको छौँ। आउने क्रममा यहाँहरूको न्यानो माया, सबैले दिनुभएको मायाप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र भावी दिनहरूमा दुखीको सहारा परिवारले यस चितवन जिल्लाको देउराली आधारभूत विद्यालय इच्छा कामना वार्ड नम्बर 7 मा मात्र नभएर चितवन जिल्लाको विभिन्न गाउँपालिकाहरूमा पनि यस्तै कार्यक्रमहरू राखेर यस्तै विभिन्न विद्यालयहरूमा यस्तै शैक्षिक सामग्रीहरू वितरण गर्ने फेरि पनि अर्को योजना बनाओस् र विभिन्न गाउँपालिकाहरूमा चाहिँ यस्ता कार्यक्रमहरू लगोस् भन्ने चाहना राख्दै र हामी पनि त्यो कुरामा एकबद्ध जनाउँछु भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरूमा स्वीकार्नुहोस्, म स्वतन्त्र ट्रेड युनियन महासङ्घ वैदेशिक परामर्श विभागको सहसंयोजक अमर विश्वकर्माको तर्फबाट सम्पूर्ण टिमलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यो चितवनको श्री देउराली राष्ट्रिय आधारभूत विद्यालयमा यो न्यानो सम्मान मायाको लागि विशेष धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी यो वैदेशिक क्षेत्रमा कार्यरत रहेर दुखीको सहारा भन्ने नाम एउटा दिएर उहाँहरूले एउटा कोष भनौँ, अब यो विस्तारित रूपमा यो एउटा सङ्घ नै बन्नेछ। यो जब त्यसको लागि उहाँहरू नेपाल आउनुहुनेछ र अहिले विभिन्न क्षेत्रमा परदेशमा रहेर पनि आफूलाई कर्मथलो बनाएर त्यहाँबाट आएको केही पारिश्रमिकले चाहिँ आफ्नो गाउँ ठाउँ जिल्ला र देशका विभिन्न ठाउँमा जति पनि विकट स्कुल, विकट समाज र विभिन्न दुःख कष्टमा परेका व्यक्तिहरूलाई सहाराको भन्ने उद्देश्यले उहाँहरूले एउटा नाम राख्नुभएको छ दुखीको सहारा। यो दुखीको सहारा नामाकरण गर्ने एकजना समाजसेवी व्यक्ति हुनुहुन्छ जो सबिना दाहालज्यू, उहाँ कुवेतमा हुनुहुन्छ। त्यसै गरी यो यसै क्षेत्रका इच्छाकामना गाउँपालिका वडा नम्बर 7कै यहीँको बस्ती बासिन्दा हुनुहुन्छ स्थानीय श्रीमाया चेपाङज्यू, उहाँलाई विशेष धन्यवाद। हामीलाई यसरी यहाँ आएर हाम्रो केही दुई शब्द भनाइराखेर यो यहाँ स्कुलमा अध्ययनरत बालबालिकाहरूलाई केही हामीले यो एउटा हुन त एउटा सानो सहयोग हो, यो सहयोग गर्न अवसर दिलाइदिनु हुने उहाँलाई फेरि पनि धन्यवाद। र त्यसै गरी यो दुखीको सहारा परिवारको नाम दिएर नेतृत्व सम्हालिरहनु भएकी श्री उमा निरौलाजी, त्यसै गरी हुनुहुन्छ मन्जु श्रेष्ठजी, त्यसै गरी विभिन्न धेरै टिमहरू छ जसमध्ये चन्द्रकला विश्वकर्मा, सीता राई, शान्ता विक, सोना केसी, सरिता बराइली, दीपक भ्लगर, रविना सुनार, सीमा पुलामी मगर, विमला दाहाल लगायतको विभिन्न टिमहरू हुनुहुन्छ, उहाँहरूको मेम्बर हुनुहुन्छ कुवेतमा। र केही सरहरू हुनुहुन्छ दुबईबाट, जस्तो कृष्ण सर, सुनिता बलजी हुनुहुन्छ कुवेतबाटै, र धेरै नाम छ उहाँ। लगभग हामी तपाईँको उहाँहरू 50जनाको हाराहारीमा उहाँहरूको एउटा समूह छ जो कि परदेशमा 50जनामा लगभग तपाईँको 40जनाभन्दा माथि कुवेतमै हुनुहुन्छ कार्यरत, विगत लामो समयदेखि हुनुहुन्छ। उहाँहरूले कुवेत जस्तो ठाउँमा त्यहाँको नियम कानुनलाई पालना गर्दै दैनिक 17-18 घन्टा काम गर्दै त्यहाँबाट आएको पारिश्रमिकको केही पर्सेन्ट रकम चाहिँ छुट्याएर मासिक कलेक्सन गरेर विभिन्न देश, विभिन्न जिल्लामा विभिन्न गाउँमा सहयोग गर्ने कार्यक्रमहरू राख्दै गर्नुभएको छ। हामीले योभन्दा अगाडि पनि विभिन्न क्षेत्रमा सहयोगी हातहरू फैलाउँदै विभिन्न क्षेत्रमा सहयोग प्रदान पनि गर्दै आएका छौँ र आज यस क्षेत्रमा आउँदा हामीलाई धेरै हर्षोल्लास भएको छ। र यो सँगसँगै यहाँका बालबालिकाहरूलाई के भन्न चाहन्छु भने बालबालिका भनेका देशका भविष्य हुन्, कर्णधार हुन्। उहाँहरूले राम्रो शिक्षा दीक्षा पालन पोषण यावत कुराहरूमा कुनै पनि तपाईँको शङ्का नहोस्, के भन्छ, आपद नपरोस्, विपद नपरोस् भन्ने हेतुले हामीले एउटा सानो सहयोग मात्रै हो, एउटा दुखीको सहारा परिवारबाट एउटा हामीले सानो सहयोग मात्रै गर्न सकेका छौँ। यो सहयोग चाहिँ बालबालिकाको मनोबल बढाउनेदेखि लिएर पढाइ लेखाइमा विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँको होस हौसला मिलोस् भन्ने हिसाबले हामीले एउटा सानो सेवा प्रदान गर्दै आएका छौँ। यस्तै विभिन्न क्षेत्रमा हामी गर्नेछौँ र साथै यो इच्छाकामना गाउँपालिका सम्पूर्ण जति पनि शिक्षकहरू हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै पनि भन्छु म, यो ठाउँको विकासको लागि खासमा त यहाँ राजनैतिक क्षेत्रबाट पनि सामाजिक क्षेत्रबाट पनि विभिन्न ठाउँबाट निरन्तर सहयोग भएर यो स्कुललाई चाहिँ अझ अगाडि बढाएर चाहिँ लानुपर्ने। अहिले तपाईँको यहाँ शिशुदेखि लगभग 8 कक्षासम्म हुन्छ, 8 कक्षासम्मको मात्रै स्कुल छ। यहाँ अझै पनि देखिरहेको छु कतिपय बालबालिकाहरू यहाँ युनिफर्म बिना नै हुनुहुन्छ। यसमा पनि ध्यान आकर्षण होस् र यहाँको स्थानीय सरकारको पनि ध्यान आकर्षण होस्। हामी त एउटा केवल पात्र मात्रै हौँ, हामीले गर्न सक्ने हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्घ संस्थाको तर्फबाट गर्ने हामीले गर्ने नै छौँ। र त्यसै गरी यहाँ अधिकांश मैले देखिरहेको छु लेडिज नै हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। उहाँहरू यसै क्षेत्रका यसै ठाउँका एक स्थानीय महिला हुनुहुन्छ श्रीमाया चेपाङजी। उहाँले प्रदेशमा रहेर आफ्नो रगत पसिना बगाउँदै हुनुहुन्छ भने तर त्यसको साथसाथै यहाँका जति पनि बच्चाहरू हुनुहुन्छ राम्रो पढिलेखिकन भविष्यमा यहीँको माटोमा केही गर्न सक्ने हौसला मिलोस् उहाँहरूलाई। र अन्त्यमा यस कार्यक्रमलाई सहकार्य गरेर यति सफल पारिदिनु हुने यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद। र भन्दै गर्दा यहाँ सुनेको छु एक यहीँका हाम्रो श्रीमाया चेपाङजीको दुईवटा बच्चाहरू यहीँ पढ्दै हुनुहुन्छ पनि भन्ने सम्मको सुनेको छु। उहाँहरू यदि आज उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। आजु चेपाङ र त्यसै गरी श्रेया चेपाङ, कस्तो लागेको छ आज मम्मीले परदेशमा रहेर पनि यस गाउँमा यस क्षेत्रमा तपाईँहरू आफै पढ्ने स्कुलमा चाहिँ सहयोग गर्दै गर्दा तपाईँहरूलाई कस्तो खालको अनुभूति भइरहेको छ, के भन्न चाहनुहुन्छ मम्मीलाई?
Thank you.
हजुर, thank you बाबु, thank you भन्नुहुन्छ? Thank you हो। ल धेरै धन्यवाद छ श्रीमाया चेपाङज्यू हजुरलाई भित्री मनदेखि नै, जहाँ हजुरले आफ्नो हुन त अलिकति आर्थिक अवस्था आफूले राम्रो व्यवस्थापन गर्न सकेपछि नर्मल्ली मान्छेले आफ्नो बालबच्चालाई विभिन्न बोर्डिङ स्कुल, प्राइभेट बोर्डिङ स्कुलहरू पढाउने, सहरी क्षेत्रमा पढाउने अथवा होस्टेल राख्ने गर्नुहुन्छ। तर हाम्रो श्रीमाया चेपाङजीले चाहिँ आफ्नै जन्मथलोमा, आफ्नै गाउँमा, यही ठाउँमा रहेर पनि आफ्नो बालबच्चालाई यहाँ अध्ययन गराउनु भएको छ। धेरै खुसी लाग्यो उहाँको यो कार्य देखेर र आगामी दिनमा उहाँको परदेशमा रहेको जीवन सुख समृद्धि रहोस् र आगामी दिनमा यस्तै खालको कार्यक्रमहरू दुखीको सहारा मार्फत र हाम्रो टिम मार्फत गर्न पाइयोस् भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।